स्पेस अपडेटका साथमा।
प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल विशेष सेवा ऐन 2042 को साविकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 राष्ट्रिय सभाबाट सर्वसम्मतिले स्वीकृत। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालद्वारा उक्त विधेयकलाई निर्णयार्थ प्रस्तुत गर्दै दफावार छलफलका लागि सर्वसम्मतिले स्वीकृत भएको घोषणा। राष्ट्रिय सभाको अर्को बैठक यही भदौ 16 गते बस्ने। लुम्बिनी प्रदेश सरकारमा नवनियुक्त 3 मन्त्रीले लिए शपथ। प्रदेश प्रमुख कृष्णबहादुर घरतीद्वारा नवनियुक्त मन्त्रीहरूलाई मंगलबार पद तथा गोपनीयताको शपथ। नेकपाबाट दाङका इन्द्रजित थारूलाई आर्थिक मामिला तथा योजना, रोल्पाका दिपेन्द्र पुनसिजललाई स्वास्थ्य तथा बर्दियाकी कृष्णा कुमारी थारूलाई कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रीको जिम्मेवारी। नवनियुक्त 3 मन्त्रीको शपथ ग्रहणसँगै लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषदले पायो पूर्णता। जनता समाजवादी पार्टीले लुम्बिनी प्रदेश सभाका आफ्ना 3 सांसदलाई पुनः सोध्यो स्पष्टीकरण। पार्टी महासचिव डाक्टर सुरेन्द्र कुमार झाद्वारा सांसदहरू सन्तोष कुमार पाण्डे, हेमा बेलवासे केसी र भण्डारीलाल अहिरलाई पुनः स्पष्टीकरण पेश गर्न आग्रह। अहिलेको लुम्बिनी प्रदेश सरकारलाई समर्थन नगर्ने पार्टीको निर्णय विपरीत सरकारको पक्षमा मतदान गरी अनुशासन उल्लङ्घन गरेकाले 7 दिनभित्र स्पष्टीकरण पेश गर्न पत्र मार्फत भनियो। यसअघि प्राप्त स्पष्टीकरण अध्ययन गर्दा पार्टीको नीति, निर्णय तथा निर्देशनको भावनासँग मेल नखाने तथा उठाइएका प्रश्नहरूको चित्त बुझ्दो र सन्तोषजनक जवाब प्राप्त नभएको जसपाको ठहर। आकाशे पुलको प्रयोग गर्न अनुरोध गर्दा बानेश्वरमा महिला प्रहरीमाथि हातपात। हातपात गर्ने जुम्ला तातोपानी गाउँपालिका वडा नम्बर 2 घर भई हाल बानेश्वर 10 मा बस्ने 27 वर्षका राज कठायत पक्राउ। हातपात हुनुको थप कारण खुल्न बाँकी, अनुसन्धान गर्दै प्रहरी। साताको दोस्रो कारोबार दिन पनि सेयर बजार परिसूचक नेप्से घट्यो। मंगलबार 5.30 अङ्क घटेर नेप्से 2594.27 को बिन्दुमा 4 अर्ब 10 करोड 55 लाख 21 हजार 107 रुपियाँ बराबरको कारोबार। 78 कम्पनीको सेयर मूल्य बढ्दा 187 को घट्यो। 12 कम्पनीको सेयर मूल्य भने स्थिर। ओपनर आसिफ शेख र अर्जुन कुमालको उत्कृष्ट प्रदर्शनको मद्दतमा एक दिवसीय अभ्यास खेलमा घरेलु टोली मलेसिया विरुद्ध नेपाल 9 विकेटले विजयी। मंगलबार क्वालालम्पुर स्थित सेलान्गोर टर्फ मैदानमा प्राप्त गरेको 228 रनको नयाँ लक्ष्य नेपालले 28 ओभरमा मात्र 1 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि आसिफले सर्वाधिक 161 रन बनाए। पहिलो विकेटका लागि आसिफ र अर्जुन बीच 220 रनको उत्कृष्ट साझेदारी। प्रधानमन्त्री बालेन शाहले कालो चस्मा लगाउनै पर्ने स्वास्थ्य परीक्षण रिपोर्ट सहितको पत्र संघीय संसद सचिवालयमा पेश। आँखामा समस्याका कारण कालो चस्मा लगाउनु परेको उल्लेख। उज्यालोमा हेर्न असहज भएको भन्दै प्रधानमन्त्रीद्वारा नेपाली सेनाको छाउनी स्थित सैनिक अस्पतालमा साउन 22 गते आँखा परीक्षण। बुधबार दिउँसो 1 बजे प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री शाह कालो चस्मा लगाएरै उपस्थित हुने। नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दिएको पूरक निवेदन सर्वोच्च अदालतमा दर्ता। पार्टीको 15औं महाधिवेशन रोक्न माग गर्दै देउवा र खड्काले सोमबार दिएका थिए पूरक निवेदन। उनीहरूले दिएको पूरक निवेदन मंगलबार दर्ता भएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाद्वारा जानकारी। दुवै पूरक निवेदनमाथि 11 भदौमा पेशी। प्रधानमन्त्रीलाई भेटेर फोहोर व्यवस्थापन लगायत विषयमा ध्यानाकर्षण गराउने मेयर्स फोरमको निर्णय। आज बसेको फोरमको आकस्मिक बैठकले प्रधानमन्त्रीसँग जति सक्दो छिटो भेटघाटको समय मिलाई उपत्यकाको फोहोर व्यवस्थापन, सडक बत्तीको शुल्क व्यवस्थापन, स्थानीय तहले प्रयोग गरिरहेका जग्गाको भोगाधिकार तथा फोहोर व्यवस्थापनका लागि आवश्यक जग्गा व्यवस्थापन लगायत विषयमा छलफल गर्ने निर्णय। बैठकले यही 5 भदौमा सिंहदरबारमा भएको फोहोर व्यवस्थापन सम्बन्धी बैठकमा फोरमका पदाधिकारी तथा सदस्यहरूमाथि सांसद आशिका तामाङबाट भएको व्यवहारप्रति समेत घोर आपत्ति। 18औं संस्करणको नाडा अटो सो 2026 काठमाडौँको भृकुटी मण्डपमा सुरु। अटो सोमा 5 दर्जनभन्दा बढी विश्वस्तरीय अटोमोबाइल ब्रान्डका प्यासेन्जर सवारी साधनका साथै कमर्सियल सेगमेन्ट अन्तर्गतका इभी माइक्रो भ्यानदेखि ठूला कमर्सियल सवारी साधनसम्म प्रदर्शनमा। हुन्डाई, टाटा, बीवाईडी, दिपल, लिप मोटर र स्काईवेल लगायतका विश्वस्तरीय ब्रान्डका साथै रोयल इनफिल्ड, यामाहा र होन्डा लगायत दर्जनौं ब्रान्डका विभिन्न उत्पादन प्रदर्शनीमा। नेपालमै बनेको सिपद्री यात्री नेपालको उत्पादन यात्री पिटु समेत प्रदर्शन गरियो। प्रतिनिधि सभाको बैठक स्थगित। दिउँसो 1 बजे सिंहदरबारमा बस्ने गरी तय भएको बैठक विशेष कारणले स्थगित गरिएको संघीय संसद सचिवालयद्वारा जानकारी।
आजको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री शोभिता गौतमले नेपाल कानुन आयोग पहिलो संशोधन विधेयक 2083 प्रस्तुत गर्ने कार्यसूची थियो। अब यो कार्यसूची अर्को बैठकमा सर्ने। सरकारले अध्यादेशबाट गत वैशाखमा विभिन्न बोर्ड, समिति र संस्थानहरूका 1594 पदाधिकारीलाई गर्यो पदमुक्त। सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 ल्याएर रिक्त बनाइएका ती पदहरूमध्ये हालसम्म करिब 200 पदमा मात्र पदपूर्ति। पदाधिकारी नहुँदा विभिन्न निकायका काम प्रभावित, कतिपय आयोगका काम ठप्प। कानुनी प्रक्रिया र प्रशासनिक झन्झट न्यून गर्ने उपायबारे संसदीय समितिले माग्यो निजी क्षेत्रसँग सुझाव। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले नेपालको पूर्वाधार विकासमा सार्वजनिक निजी साझेदारीको वर्तमान अवस्था, सम्भावना, लगानी प्रवर्धन तथा योजना कार्यान्वयनमा देखिएका समस्या र समाधानका उपायका सम्बन्धमा छलफल गर्दै एक चरणको छलफल गरेपछि समितिले यस सम्बन्धमा सरोकारवालाहरूसँग सुझाव माग गर्ने। काठमाडौँका सडकका खाल्डाखुल्डी पूर्ण सडक एम्बुलेन्स परिचालन। सडकलाई सुरक्षित र व्यवस्थित बनाउने उद्देश्यले सडक डिभिजन कार्यालयले मर्मत अभियानलाई दियो तीव्रता। कार्यालयका अनुसार चक्रपथभित्रका सडकको मर्मतलाई प्राथमिकताका साथ अघि बढाएपछि अहिले चक्रपथ बाहिरका सडकमा काम केन्द्रित। सवारी साधनको चाप कम हुने रातको समयमा समेत उपयोग गर्दै मर्मत कार्यलाई तीव्रता दिएको कार्यालयद्वारा जानकारी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटी बैठक बोलाउन महासचिव शङ्कर पोखरेललाई दिए निर्देशन। भदौ 25, 26 र 27 गते बैठक बोलाउन हिजो गुन्डुबाट फोनमा महासचिव पोखरेललाई निर्देशन। अध्यक्षको निर्देशनपछि महासचिव पोखरेलले बैठक अघिका केही विषयबारे अध्यक्ष ओलीसँग राखे प्रस्ताव। पहिला कार्यदल र सचिवालयको बैठक बोलाएर मात्र केन्द्रीय कमिटी डाक्न उचित हुने महासचिव पोखरेलको भनाई। पोखरा महानगरपालिका 9 पृथ्वी चोक स्थित प्रस्तावित पोखरा बस पार्क क्षेत्रमा बसोबास गरिरहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको अन्तिम विवरण टुङ्गो लाग्यो। पोखरा बस पार्कका 325 परिवार भूमिहीन ओडाले सार्वजनिक गरेको सूचना अनुसार दावी विरोध तथा संशोधनका लागि प्राप्त निवेदनमाथि आवश्यक छानबिन र परीक्षण सम्पन्न भएपछि अन्तिम सूचीमा केही परिवर्तन, अर्को हप्ता बस्ती स्थानान्तरण हुने। ट्रम्पका छोराको हत्या गर्नेलाई $1 करोड इनामको घोषणा। थप चर्किँदै अमेरिका इरान तनाव। इरानको सरकारी टेलिभिजनमा प्रस्तावित उक्त भिडियो इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC सँग सम्बन्धित च्यानल 3बाट प्रसारित। भिडियोमा 20 वर्षीय ब्यारोन ट्रम्पलाई लक्षित गरिएको र उनको सुरक्षा व्यवस्था, सम्भावित ठेगाना तथा दैनिक गतिविधिबारे ग्राफिक्स मार्फत विवरण प्रस्तुत। अमेरिकी सुरक्षा निकायहरूद्वारा उक्त धम्कीलाई गम्भीर रूपमा लिएको जानकारी। न्युजिल्यान्ड क्रिकेट टोलीका अलराउन्डर जिम्मी निसम फेरि जनकपुर बोल्ट्समा फर्किए। 35 वर्षीय निसमलाई नेपाल प्रिमियर लिग NPL तेस्रो सिजनका लागि अनुबन्ध गरेको जनकपुर बोल्ट्सद्वारा जानकारी। निसमले सन् 2024को पहिलो सिजनमा जनकपुरलाई च्याम्पियन बनाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। सो क्रममा सबैभन्दा ठूलो स्ट्राइक रेटमा रन बनाएका कारण उनलाई पहिलो सिजनको NPLमा बेस्ट स्ट्राइक रेटको अवार्ड समेत दिइएको थियो।
स्पेस अपडेटका साथमा।